सम्पूर्ण नमस्कार, म फेरि तपाईँहरूको माझमा आएको छु। यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सबैको माझमा पुऱ्याउनु होला। जसरी अहिले रास्वपा छोड्ने एउटा लहर चलेको छ, सबैलाई थाहा छ, हरेकले छोडिरहेका छन्। किनभने रवि लामिछानेलाई पर्दाखेरि कोही पनि त्यहाँ धेरैले स्ट्यान्ड लिएका छैनन्। एकजना मात्रै त्यो नेत्री हुन् जसले रवि लामिछानेको पक्षमा रवि लामिछानेको आवाज बुलन्द गर्न र रवि लामिछानेलाई साथ दिन सधैँ निरन्तरपूर्वक लागिरहेकिन्, ती हुन् सविता गौतम। सविता गौतम मात्रै यस्तो एउटा नेत्री हुन् रास्वपाभित्र, उनले हरेक कुरा चाहिँ खण्डन गर्दै हरेक कुरा चाहिँ आवाज बुलन्द गर्ने चाहिँ एकमात्र नेत्री मैले देखेको छु। अरू कोही त्यहाँ बोलेका छैनन्, बोलेको भए त यो हुँदै हुन्थेन। त्यहीँ भित्र चाहिँ रवि लामिछाने त्यहीँ जेलमा बसोस्, त्यहीँ बस्नुपर्छ ऊ, त्यो बस्यो भने हामी मात्रै सेल्फ डिफेन्स हुन्छौँ भन्ने त्यहाँ धेरैको धारणा छ। नत्र को बोलेका छन् अहिलेसम्म, को खरो प्रश्न गरेका छन्, त्योभन्दा बाहिरका मान्छेहरूले बोल्दैका छन्, बाहिरका युवाहरूले चाहिँ आवाज बुलन्द गरिदिएका छन्। तर त्यहीँ माथि चाहिँ केन्द्रीयमा बसेर आफू चाहिँ नेता हुँ, साठदात हुँ भनेर चाहिँ एकदमै यो रवाब देखाउनेहरू त्यहाँ धेरै छन्। त्यही भएर अहिले हेर्नुहोस्, जसले छोडे तिनीहरू हिजोका दिनहरूमा कोही पनि बोलेका थिएनन्, तिनीहरू चोखा एकदमै राम्रा हुन्, एकदमै सबै हुन् भनेर चाहिँ मानिरहेका थिए। तर चाहिँ तिनीहरू चाहिँ देखियो होइन, परेको बेला चाहिँ पार्टीलाई परेको बेला चाहिँ कोही नबोल्ने, अनि त्यसपछि चाहिँ देश बनाउन भन्ने हुटुटी हुने र अर्को पार्टीसँग चाहिँ समन्वित हुने, जो चाहिँ कुनै पनि भविष्य छैन, कुनै पनि युवाहरूको पक्षमा जनताको पक्षमा काम गर्दैन, तिनीहरूसँग गएर मिल्ने, तिनीहरूसँग टाँसिने, अनि त्यसपछि बदनाम गर्ने रवि लामिछानेलाई, जसले जेलभित्र रहेर पनि आफ्नो हरेक कुराहरू चाहिँ सर्भेक्षण गरिरहेको छ, हरेक कुराहरू चाहिँ बाहिर लिइरहेको छ, भनिरहेको छ, युवाहरूलाई जोड्नुपर्छ, युवाहरू एकबद्धता हुनुपर्छ, युवाहरूसँगै मिलेर चाहिँ यो देशको निर्माण गर्नुपर्छ भन्दाखेरि पनि कोही नमिल्ने, आफू आफू चाहिँ राजा हुने, आफू आफू चाहिँ बन्ने, आफू आफू चाहिँ खाने भन्ने प्रवृत्ति यहाँ भएको कारणले गर्दा उनलाई त्यही भएर अहिले सकाउन सबै लागेका छन्। त्यहीँभित्र पनि अझै पनि छन्, अझै पनि धेरैले छोड्छन्, अझै पनि धेरैले चाहिँ कुराहरू गरेका छैनन्, ती सबै छोड्ने हुन्। यहाँ चाहिँ स्वार्थमा चाहिँ लिप्त भएर आएका धेरै देखियो। यो कुरालाई चाहिँ पार्टीले पनि मनन गर्नुपर्छ, भित्रकाले पनि मनन गर्नुपर्छ। जो राष्ट्रभक्त देशभक्ति हो भन्ने कुरा छ तिनीहरूले चाहिँ मनन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जो अहिले चाहिँ गएका छन्, जो अहिले चाहिँ छोडेर चाहिँ अर्को उसमा चाहिँ सम्मिलित हुन गएका छन्, तिनीहरूले भोलि चाहिँ के गर्छन् त्यो त हेर्न बाँकी नै छ। तर जसरी अहिले चाहिँ बोल्न पाइएन, केही गर्न पाइएन भनेर चाहिँ आरोप लागेर गएका छन् नि, तिनीहरूलाई हिजोका दिनहरूमा त्यही रवि लामिछानेले चिनाएको, त्यही रवि लामिछानेले स्टाबिलिटी बनाएको, त्यही रवि लामिछानेले त्यहाँसम्म पुगाएको हो। त्यस कारणले गर्दा अझै धेरै त्यहाँ छन्, धेरै यस्ता व्यक्तिहरू छन् जुन चाहिँ रवि लामिछानेको चाहिँ विरोध गर्ने र आफ्नो चाहिँ रोटी सेकिराख्ने त्यहाँ प्रवृत्ति धेरै हाबी भएको छ। त्यस कारणले गर्दाखेरि अहिले रास्वपाभित्र चाहिँ त्यो प्रवृत्ति हाबी भएको कारणले गर्न नसकेको कारण र रवि लामिछानेको आवाजमा चाहिँ बुलन्द हुन नसकेको कारण पनि त्यो यो ध्यान आकर्षण होस्, यो ध्यानपूर्वक माथिका केन्द्रीयले चाहिँ सबै एक ढिक्का भएर एक स्वरले चाहिँ लड्नुपर्छ, बोल्नुपर्छ। हरेक ताली चाहिँ मिसिल सारेको सारै मिसिल मगाउने, यो गर्ने त्यो गर्ने मात्रै भन्ने काम नगर्ने। त्यस कारणले गर्दा रवि लामिछाने अहिलेसम्म एक वर्षसम्म उनी थुन्नेको कारण पनि यही हो। त्यस कारणले बुझ्नुपर्छ, सबैले आवाज बुलन्द गर्नुपर्छ भन्दा भन्दा कोही बोल्दैनन्। त्यहाँ एउटा मात्रै एक दुईजना मात्रै बोल्छन्, अरू कसैले बोलेको म देख्दिनँ होइन। त्यस कारणले गर्दा सबैले।